एकदमै।
कसरी ह्यान्डल गर्नुभयो त्यस्तो बेला त्यस्तो फेम क्या, नसोचेको फेम?
होइन, त्यो त एकदम त्यसैले हो कि त्यो कुनै टाइम यस्तो आउँछ लाइफमा, त्यो अनएक्सपेक्टेड फेम आयो नि त। अब के कस्तो भनेर केही गाइडेन्स थिएन, केही थाहा छैन क्या अब के गर्ने भनेर। अब फ्रेङ्कली भन्नुपर्दा मलाई अलिकति अब त्यो अहमता पनि आउनु थाल्यो क्या, त्यो आउँदो रहेछ क्या, ओ म त खतरै भएँ भन्ने एउटा हुँदो रहेछ क्या, त्यो चाहिँ सबैलाई हुँदो रहेछ।
मै हुँ भन्ने टाइपको होइन?
अनि त्यसपछि चाहिँ भनौँ न, अब त्यसपछि बिस्तारै बिस्तारै एक्टिङ स्याक्टिङ सिकेँ, त्यसपछि अर्को फिल्म फ्लप भयो, त्यसपछि त म केही होइन, होइन त्यो रियलाइजेसनहरू, त्यो रियलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यो रियलाइजेसन भयो हजुरलाई।
एक टाइम आउँछ त्यो फिल हुँदो रहेछ त्यसपछि।
त्यो मुभी फ्लप अझै नभएको भए अझ पनि त्यो माथि बढिरहन्थ्यो कि त्यस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त हो। अब यो फ्लपले मलाई जति मेरो सफलताले सिकाएको छ त्यति म त्योभन्दा धेरै मलाई असफलताले सिकाएको छ क्या
सही हो।
जिन्दगीमा भनौँ न। तर त्यही हो, त्यति बेला त्यस्तो फिल हुन्थ्यो होस्टेल रिटर्न्स बेला हिट भएपछि ओहो म त खतरै भयो भन्ने। अनि पछि पछि चाहिँ मैले रियलाइज गरेँ यो त केही नै होइन रहेछ भनेर।
एन्ड अल्सो I think जस्तै तपाईँले सक्सेस पाइरहेको बेला त सबैले तपाईँको तारिफ गर्ने नै भयो, सबै तपाईँसँग हिँड्ने नै भयो, घुलमिल हुने नै भयो।
क्षणिक। हजुर हजुर
बट then actual support चाहिँ तब हुन्छ जब मान्छे चाहिँ आफ्नो लो फेजमा हुन्छ क्या। त्यति बेला जब हजुरको जुन टाइममा अब मुभीहरू अब अलिक कम चल्न थाले त्यति बेला आफूलाई त फिल हुन्छ नि त कि त्यति एउटा मुभी त हिट भयो, त्यसपछि पनि अब एउटा एक्सपेक्टेसन हुन्छ अर्को मुभी पनि हिट होस् भनेर, तर नभएपछि त त्यति बेला चाहिँ मान्छेले कसो कुन हिसाबमा ट्रिट गर्थ्यो हजुरलाई?
मान्छेहरू मेरो नजिकको साथी होइन, त्यो हुन्छ अगाडि त अब के भन्थ्यो र पछाडि त स्टिल अहिले पनि भन्छ, त्यो भन्नेहरू त भनिरहन्छ नि त।
किन ठिक्क पऱ्यो भनेर हुन्छ क्या धेरै है? है
अब केही त्यो डिबेट गरेर केही फाइदा, एउटा कथा भन्छु मलाई यो ठ्याक्कै यो कथा एउटा याद आयो क्या, ठ्याक्कै यो कथा चाहिँ मेरो दिमागमा जहिले रहन्छ क्या, जहिले मलाई कसैले केही या कोहीसँग मलाई डिस्कस गर्नु पऱ्यो भने, कसैले केही भनिरहेछ भने मलाई यो कथा चाहिँ याद आउँछ क्या।
छैन।
एका देशमा एउटा जङ्गल थियो अरे क्या, एउटा जङ्गलमा एउटा गधा थियो, एउटा गधा र बाघ थियो अरे। अनि गधा र बाघको डिस्कसन भएछ लामो समय कि गधाले भन्छ घाँस निलो छ, बाघले भन्छ घाँस हरियो छ, होइन। लामो समय डिस्कसन भएर अनि दुईजना भनौँ न अब जङ्गलको राजा सिंहका गएर सोध्ने भनेछ। अनि राजा गएछ सिंहका, अनि गएर सोधेछ, राजा राजा घाँस निलो छ है भनेर भनेछ है गधाले। अनि सिंहले भनेछ होइन राजा घाँस हरियो छ भनेछ। त्यहाँ फेरि डिबेट भएर अनि त्यसपछि राजाले घाँस निलो छ भन्दैछ क्या। ए गधा खुसी हुँदै गएछ अरे क्या त्यहाँबाट, देखिस् घाँस निलो छ भनेर। अनि बाघले अनि सिंहलाई सोधेछ, घाँस त हरियो छ, तपाईँले किन निलो छ भन्नुभयो भनेछ क्या। अनि बाघले भनेछ अरे क्या, त बाघ भएर गधासँग डिस्कस गरेर बस्छस् भनेर अरे क्या। अनि यो चाहिँ एभ्री टाइम म दिमागमा राख्छु कि कोहीसँग अब कसैले केही भनिरहेको छ नि फाइदा छैन, धेरै कुराहरू फाइदा छैन, बरु त्यत्तिकै छोडिदिन्छु क्या।
डिस्कसन नगर्नु नचाहिने कुरामा
डिस्कसन किन फाइदै छैन नि त।
है।